मैले बिउको हेर्दै, बिउ पनि राम्रो छ। अब हाम्रो भाषामा चाहिँ सिरुपातै भन्छ होइन, मतलब उसको त्यो फिगर के बनावट क्या भन्दा उसको त्यो बिउको बनावट होइन, दामी छ बिउ। टिकटक इन्डस्ट्रीमा बिउ पनि राम्रै मान्छे हो, फिगर एभ्रिथिङ्स होइन, र अदा पनि राम्रै मान्छे हो। ठिक छ, मैले हेरिसकेँ। you're also top 10 नै पर्छौ बेबी, टप 10 नै पर्छौ। टिकटक यो फिमेल होस्टरहरूको फिगर स्ट्रक्चरमा टप 10 नै पर्छ। दामी छ, बब्बाल छ, एकदम राम्रो छ। मैले आफ्नो भनेर तारिफ गरेको होइन, but you are really good है। मैले सबै राम्रो छ। मैले किनभने मैले लास्ट जुम गरी गरी जुम गरेर हेरेको कि अदा you're good यार, दामी छ। म त्यतिकै झन्डा गाड्दिनँ नि त अर्कोलाई होइन, त्यही भएर you're good यार। अब यस्तो गर न अदा,
तर अनि यस्तो गर्दाखेरि हजुरलाई अरू कसैले गाली गर्दैन लाइक यस्तो
गर्दैन नै नै गर्दैनन्, अझै हेरिदिनु न भन्छन्, क्लियर हेर।
आमा यस्तो गर्नु हुँदैन, मसँग चाहिँ नगर्छु ल यस्तो प्लिज।
हजुर हुन्छ बेबी, भेटेर दुर्बिन लाउँला न, भयो त बेबी लाइफमा होइन। हस् है बेबी, ल है। होइन यस्तो हुन्छ नि त, कति प्राइभेसी कुराहरू लिक हुन्छ, किनभने यसले त छ्याट्याङ्गै देख्छ नि त। अब रिपोर्ट देखाउने हो भने देखाउँछ नि, फोनमै कनेक्ट हुन्छ नि त। अब टिकटकले मान्दैन फेरि यहाँनिर। अब अदाको कस्तो सर्लक्कै असला माछा जस्तो छ नि फिगर, वा। तर कलर चाहिँ अदाले एकदमै बेस्ट लाग्छ, कलर चाहिँ बबाल छ अदा, एकदम बेस्ट कलर छ, एकदम राम्रो छ। कस्तो राम्रो सुहाएको अदा, पिङ्क कलर क्या, कस्तो चाहिँ टिक्क सुहाएको क्या, होइन राम्रो छ, एकदम राम्रो छ, राम्रो छ, बबाल छ, राम्रो छ अदा। भरे त्यहाँ मम्मीहरू देख्नु होला होइन, अब अरूले देख्नु होला है। एउटा कमेन्ट आयो, जस्ट वेट है भाइ, यो कोइन लोड गर्ने भाइले म एउटा कुरा के भन्छु भने ब्रो, यो कतिपय तिमीहरूले गर्दाखेरि राम्रै आइडीहरू ह्याक भएर आइडीहरू कोइन लोड गरिदिन्छु भनेर कतिको पैसा ठगेको छ भाइ। यदि तिमी रियल हो भने भाइ फेसमा आएर बोल्न सक्छौ भने एकछिन वेट गरेर म माथि तान्छु ब्रो, छैन भने यहाँ एलाउड छैन भाइ। त्यो दुनियाँले ठग्ने काम नगर केटा हो है, राम्रो मुखले भनिदिएको छ, मै ठगीमा परेको छु र अरू पनि ठगीमा परेका छन्। तिमीहरू काम गरेर राख्यौ त्यो अरूको ठुल्ठुलो आइडी ह्याक गरेर अनि आइडी उडाएर नहिँडा केटा हो है, राम्रो हुँदैन। तिमीहरूको पत्ता लाग्यो भने त फेरि सात पुस्ता पत्ता साप होला नि भाइ हो, त्यस्तो नगर केटा हो है त। तिमीहरूलाई ठाडै च्यालेन्ज ल, एकदम माया छ। सुन अदा, सुनिस्यौ न मेरो प्लान भन्छु ल बेबी है, सुनिस्यौ। म सिम्पल लिभिङ हाई थिङ्किङको मान्छे हो। मेरो बिहे भयो भने पार्टी प्यालेस हुँदैन, कि त वृद्धाश्रममा हुन्छ कि त बालाश्रममा हुन्छ होइन। बरु इभन ल तिमी बेहुली भयो भने के के लाउने भनौँ, साडी लेहेङ्गा कस्तो गहना लाउने, लिम्बूको सन्तान हो, अब बाबुबाजेले कमाएको प्रोपर्टीहरू हुन्छ, हाम्रो कल्चरमा त शिरदेखि पुच्छरसम्म सुनै सुन हुन्छ होइन। बरु लाउने खानेकुरामा अब अदाको चोइस होइन। र मलाई चाहिँ एकदम मनपर्छ क्या यो, किनभने वृद्धाश्रम बालाश्रमतिर अलिकति एक छाक भए पनि मिठो खाना पाउँछन्, जो टुरा टुरी छन्, जो चाहिँ एउटा भनौँ न बेसहारा मान्छेहरू छन्। मेरो चाहिँ त्यो सोच छ क्या है, त्यसको लागि चाहिँ I'm really sorry. ठिक छ, माइती पक्षबाटको पनि गरौँला नि त, यता बेहुलापट्टिबाट त्यो गरौँला, माइती पक्षबाट चाहिँ पार्टी प्यालेसतिर गरौँला हुन्न होइन, हुन्छ कि हुँदैन भन्नु भन्छु न।
हुन्छ, तपाईँले जहाँ भन्छ त्यहीँ।
अनि अदाले सुनेछु न, अदालाई सुरुमा छोरी मनपर्छ कि छोरा मनपर्छ?
छोरी।
सेम, मलाई पनि छोरी मनपर्छ रियली। किनभने लिसन, म एउटा कुरा भन्छु, यो चाहिँ रेकर्ड गरेर भोलि फरीमा कुदाउँदा नि हुन्छ। पहिले एउटा यस्तो ठाउँ थियो अरे जहाँ बिहे भइसक्यो, केटा र केटीको बिहे भइसक्यो, अनि त्यो केटाकेटी के सल्लाह गर्यो भने कोठाभित्र जो आए पनि ढोका नखोल्ने है बुढा भनेर केटीले नि भनेपछि, अनि केटाले पनि राजै आए पनि ढोका नखोल्ने है बुढी, आज त हाम्रो बिहे भएको दिन हो, चुकुल लाउने, पर्दा तान्ने, मस्तसँगले बस्ने, हनीमुन सेलिब्रेट गर्ने भनेर भनेपछि दुइटैले सल्लाह गरेछ। अनि नभन्दै बेहुलाको बुवा आमा आएछन् क्या, त्यो बेहुलाको बुवा आमा आएछन् अब छोरा बुहारी भेट्न, अनि बाबु बाबु भन्दा ढोका ढोका गरेछ। अनि बेहुलोले त्यो बुढीलाई पुलुक्क हेरेछ, मिसिक्क हाँसेछन्। अब हनीमुन सेलिब्रेट हुनै आँट्यो, हनीमुन मनाउनै आँटिसक्यो, रेडी छन्, बेड रेडी छ, wine ready, everything is ready होइन। अनि त्यो केटाले केटीलाई हेरेर पुलुक्क हाँसेर नखोलै नखोलै भन्दैछ। अनि दुवैजना फर्के, बाबा मम्मी के त्यो केटाको बुवा मम्मी फर्किसके रुम त्यो नभेटिकनै। अनि अब केटीको मम्मी बाबा आएछन् क्या, अनि छोरी छोरी भन्दै ढोका ढोका गरेछ क्या।
म्युट गरेको त छैन नि अदा।
छैन, सुनिरह।
अनि त्यो केटाले केटीलाई नखोलै ढोका नखोलै भनेछ। अनि है लिसन, भोटिनी आएको,
के भयो के भयो साथी?
केही भएको छैन।
भोटिनी सुन न, मेरो कुरा सुन न भोटिनी, एकछिन न मेरो कुरा सुन। भोटिनी नै आफ्नै मान्छे हो कि हाम्रै च्यानलको मान्छे हो। अनि त्यो केटीको बुवामा आउँदाखेरि चाहिँ अनि केटी रुन थालिछ कि मेरो त मम्मीको माया लाग्छ, म त ढोका खोलिदिन्छु, मेरो मम्मीको माया लाग्छ, मेरो केटी रुन थाली। अनि ढोका खोलिदिएँ। अनि त्यसपछि सबैको भेट भयो। अनि केही समयपछि त्यो दुईजना बुढाबुढीको छोरा जन्मिएछ, राम लक्ष्मण छोरा जन्मिएछन्। गाउँमा हल्लै भएन, सुनसान केही हल्लै भएन। अनि लास्टमा छोरी जन्मेछ कि, अनि छोरी जन्मिँदाखेरि त्यो केटाले यति ठुलो भोज खुवाएछ, यति ठुलो सारा गाउँले भोज खुवाएछ। अनि बुढी अचम्म परेछ, तपाईँले राम लक्ष्मण त्यत्रो जन्मिँदाखेरि भोज खुवाउनु भएन बुढा, तर छोरी जन्मिँदा किन यत्रो खुसियाली भनेर भनेछ। अनि एउटै प्रश्न के दियो भने त्यो छोरा मान्छेले, हेर सानो, मैले यस्तो छोरी जन्म दिएको छु जुन जुन छोरीले हामीलाई एक दिन ढोका खोलिदिने छिन् भनेर भन्यो अरे क्या त्यो केटाले क्या। त्यही भएर लिसन, छोरी मान्छे भनेको छोरी मान्छे हो। मलाई पनि छोरी मनपर्छ, भोटिनीको पनि छोरी छे। अब मैले कति भोटिनीलाई भनेको, भोटिनी तिम्रो मनले मान्छ भने आऊ बिहे गरौँ भनेको, उसको मनले मान्दैन। मैले अदाले फाइनली बिहे गर्ने भएँ। भोटिनी यस विषयमा के भन्छौ तिमी भन न, म्युट खोल न भोटिनी, कहाँ बाहिर छौ भोटिनी तिमी? सरी
बिजी होला ऊ।
बिजी होला सायद पसलतिर। त्यही भएर छोरी भनेको एउटा, किनभने छोरा भनेको भाग्यमानीको हातमा पर्छ, तर छोरी भनेको सौभाग्यको सौभाग्य, छोरी भनेको सौभाग्य। I respect to girls, केटीको माया छ है, म अलवेज रेस्पेक्ट गर्छु छोरी मान्छेलाई, किनभने
हेलो हेलो गाइज, के भयो? हेलो हेलो गाइज। साथी अदा त्यो को आउने भयो त?
गाई हजुर। खै ऋतुलाई जाम भनेको, त्यसको सुटिङ छ अरे।
भोटिनी भोटु
अनि आउँछ होला को को, मेरो म र दिपा चाहिँ आउँछौँ, अब अरू थाहा भएन।
भोटिनी त्यो उसमा गएर जोइन माल्दै भन त भोटिनी, आज माल्दैले म डान्स गराउँछु।
हाई सोनिका, खाजा खायौ?
दिदी।
के गरिरहेको त?
Respect to king, respect to team, I love you so much everybody, my gifters, my viewers, एकदम माया छ ल है। हाम्रो सोनिका सिस्टर कताबाट हुनुहुन्छ है,
तिमीले सबैलाई पठायौ नि।
एकदम माया छ ल ग्याङ ल है। अदा सुनिस्यौ न, अदा हाम्रो सोनिका अनि भोटिनी हुन्छ। म एकछिन माल्दाईसँग एकछिन रमाइलो गर्ने मनमा थिएँ होइन, कता कता सुन्दैछु।
ल ल ल गरेर अनि अहिले एकछिनमा आइस न।
अदा सुनिस्यौ न,
हजुर।
आफ्नो ख्याल गरिस्यो है, तातो खानेकुराहरू खाइस्यो, ढुक्क ढुक्क मन गरेर बस्नु है। परदेशी मान्छे घडी हेर्न पर्दैन, विश्वास हो, घडी हेर्न पर्दैन है, विश्वास हो, कुरेर बस्यो है। जे खान मन लाग्छ खानु, जे लाउन मन लाग्छ लाउनु, एकाउन्ट छँदैछ, ब्याङ्क ब्यालेन्स छँदैछ, don't you worry है। हाम्रो सोनिका आफन्त पढ्नुहुन्छ, दिदी पढ्नुहुन्छ कि बहिनी पढ्नुहुन्छ? मेरो साली पढ्नुहुन्छ, दिदी पढ्नुहुन्छ?
बहिनी बहिनी बहिनी।
त्यसो भए त साली पढ्नुहुन्छ, it's okay, no worry. अब साली पनि आधा घरवाली हो होइन, भोलि गएर दिदीले फटाइ गरिस्यो भने अब सालीले पनि हक लाग्छ नि त होइन।
ल ल हजुर, गएछु Mile दाइकोमा।
It's okay. ओके अदा, रेस्पेक्ट you Sonika Bhotini है, एकदम माया छ, म निस्क्यो ल है। Thank you, thank you so much for beautiful time, thank you अदा, thank you, thank you so much.
ल ल साथीहरू, ल को को आउने साथीहरू भन ल, मलाई म्यासेज गर।
ल ल।